ए, पानी पानी बर्बाद भयो। ए, तिमीले पनि पानी छ्यापे कि? हेर, हिजोको कामको धपेडीले बुझुक्के निदाएछु भने।
घर बढार्नु लिपत गर्नु पर्दैन होइन, के साह्रो हेपेको हो? फुरुकन गएर मलाई चिया बनाएर ल्याऊ।
हस्, तिमी पत्रिका पढ्दै गर, म तिम्रो लागि मिठो चिया बनाएर ल्याउँछु।
छिट्टो छिट्टै अफिस जानु छ।
लौ चिया।
के हो बुढा, तिमी त हिजो आज निकै नै ह्यान्डसम पो हुँदै गएछौ त, तर खै मसित कहिले रोमान्टिक हुँदैनौ।
छि, तिमीलाई लाज लाग्दैन? छोरोले सुन्यो के भन्छ?
नि तिमी त कस्तो क्या। ल म तयार भएर आउँछु, त्यहाँ खाना चाहिँ मिठो पकाऊ है।
होइन, म डान्स गरिराखेको बेलामा कसले जान्ने भयो म्युजिक बन्द गरेको भने?
किन नि दिदी? मैले
किन बन्द गरेको? अहिले कुट्छु अनि थाहा पाउला।
पहिले चिया त खानु न। हजुरको कुरा नखाइन्जेल के नखा के नखा जस्तो लाग्छ।
यस्तो नमिठो चिया पनि कसैले बनाउँछ? जा अर्को कप चिया लिएर आइज। चियामा चिनी हाल्ने ढङ्ग धरी छैन, कसरी घर गरी खाला बायलले?
दिदी, ए मेरो क्युट दिदी, ए ब्युटिफुल दिदी।
के?
हजुर पिकनिक जाने भन्छ होइन, म पनि जान्छु नि
त कार्टुन हामीसँग पिकनिक जाने? कहाँ जाने?
पिकनिक।
पिकनिक जाने। त त्यहाँ गइस् भने नि मेरा साथीहरू सबैजनाले नि तँलाई हाँसेर उडाइदिन्छन् के।
उडाउँदैनन् के भने म त्यो बाँसको ठाउँमा समाइहाल्छु नि।
तैँले त्यो बाँसको ठाउँमा समय हालेर हुँदैन के, हाँसेर उडाउँछन् भने।
मम्मीलाई भनिदिन्छु न,
मम्मीलाई भन्यो भने नि बेकार तैँले गाली मात्रै खान्छ। भन्दिनँ म मम्मीलाई,
भनिदिन्छु न के, प्लिज प्लिज के दिदी, दिदी भनिदिन्छु न।
भन्दिनँ, भन्दिनँ।
जे
हस् महाराज, भनिदिउँला। सुन, तैँले मेरो लुगा धुइस्?
हजुरको सबै लुगा धोइसके, हजुरको त्यो ढुस ढुस्ती गनाउने मोजा त धोइसकेको छु।
कस्तो मान्छे यार, एकछिन नाच्न धरि दिँदैनन् इडियट। यहाँ नाचेर चाहिँ हुनेवाला छैन, नाच्न पनि अन्तै जानुपर्छ।
छ्या, यस्तो नमिठो खाना पनि कसैले पकाउँछ? तरकारीमा नुन पनि लागेको छैन, जहिले आलु पकाएको छ आलु पकाएको छ।
अब के गर्ने त बुढी, तिमीले नै सानो हुँदा जाँचमा धेरै आलु खाने भन्थ्यौ, त्यही भएर तिमीलाई आलु मनपर्छ भनेर आलु बनाइदिएको।
फेरि मुख फुक्न लाग्छ, बुढो भएर बुढोको थान्कोमा बस्छ, भाले बासेको त्यति राम्रो होइन। हो, म खाना होटलमै खान्छु।
मम्मी, मम्मी,
हजुर छोरी, हजुर। मुवा, मुवा।
मम्मी, मलाई पिकनिक जान 5000 रुपियाँ दिन्छ न।
ए छोरी, तिमी पिकनिक जाने?
हजुर,
अनि कहाँ जाने भयो त?
लाखुरी भन्ज्याङ रे।
लाखुरी भन्ज्याङ खयाल। ल्याउ छोरी, अनि सुन, धेरै अबेर नगर्नु अनि धेरै ड्रिङ्क्स पनि नगर्नु है।
ओ कमन मम्मी, म बच्चा हो र? म केटा मान्छे त होइन नि मलाई यो सबै कुरा सम्झाइराख्न। म त ठुलो भइसकेँ के। अनि साँच्चै अर्को कुरा, त्यो चिन्ते छ नि, चिन्ते कार्टुन, त्यो होइन, म पनि पिकनिक जान्छु मम्मीलाई भन्दै मम्मीलाई भन्दै भनेर हैरानै पारिसक्यो त्यसले मलाई।
होइन, त्यसलाई किन जानु पर्यो पिकनिक?
इज्जत भनेको काँचको चुरा जस्तै हुन्छ, एकचोटि फुटेपछि फेरि जोड्न मिल्दैन। अनि अर्को कुरा, छोरा मान्छे पिकनिक गएपछि समाजले के भन्लान्?
अब जान देऊ न त, आजसम्म घरबाट बाहिर पनि निस्किन पाएको छैन। दिदी छ त हेरविचार गर्ने।
झुर कुरा चाहिँ नगर्नुहोस् है बाबा। म पिकनिक जाने अनि त्यो कार्टुनको हेरविचार गर्ने इम्पोसिबल। आफू त पिकनिक जाने हो, बब्बाल इन्जोय गरिन्छ। को त्यो कार्टुनको पुच्छर बन्छ भने?
त्यही त, अनि अर्काको घर जाने बेलामा त पिकनिक जान्छ, जानु परेको छैन पिकनिक सिकनिक। अनि सुन, भरे केटीपट्टिका मान्छेहरू छोरालाई हेर्न आइरहेछन्, त्यहाँ छोरालाई सबै कुरा सम्झाएर राख नि।
अनि फेरि भोलि केही नराम्रो गरेर हाम्रो नाक काट्यो भने चाहिँ के गर्ने?
अब काटिहाल्ला जस्तो त लाग्दैन, काटिहाल्यो नि ब्यान्डेज बाँधिएला नि।
बोल्ने नबोल्ने जे पनि बोलेछ, म गएँ अफिस।
त्यही भने नि कस्तो पिकनिक जान ढिलो भइसक्यो, यहाँ बाबाले रोकेर भइसक्यो।
त्यही त, कस्तो छ क्या त्यो त।
यो पुरुषको कर्म कति काम गराउनु सक्या होला।
केटीहरूले हँसाउन पनि मार हँसाए है त्यस्तो। पेट दुखिसक्यो, हाँस्दा हाँस्दा अब नहँसाउ है।
अब त्यो जोक चाहिँ याद गर्ने है भयो।
अति नै भइसक्यो। ल ल भयो, मेरो पेट दुख्यो। अनि सुन न, मैले केटाहरूलाई बोलाएको छु होइन, अनि त्यो केटाहरूलाई सबै काम लाउनु पर्छ। हामी एउटा सिनको माझ्ने होइन, बुझ्यौ?
चान्सै भएन नि, यो पालि त बिन्दास होइन र यार।
त्यही भने नि,
घरमा त गरिँदैन, यहाँ गर्ने चान्स भयो।
त्यही त। ल खै केटाहरू, मैले अघि नै बोलाएको, खै त भने केटाहरू।
आइपुगेछ।
आयो। महाराजहरू कति छिटो आइपुग्नु भएको छ नि।
आउने बेला के त गाह्रो भयो होला यिनीहरूलाई।
नमस्ते महाराजहरू, कति छिटो आइपुग्नु भएको छ है। म त तपाईँहरू तिनजनालाई नि ऊ पर खोजिरहेको थिएँ, तपाईँहरू त यहाँ पो हुँदो रहेछ।
अनि हामी सबै घरको काम गरेर आउनुपर्छ, बुबा आमालाई पनि सघाउनु पर्छ, ढिला भइहाल्यो नि।
घरको मात्रै होइन, यहाँको पनि सबै काम तिमीहरू केटाहरूले मिलेर गर्ने हो, बुझ्यौ?
सबै काम हामीले मात्र गर्ने, हाम्रो चाहिँ रमाइलो गर्ने मन हुँदैन।
ल ल धेरै ल्याङ नगर है, तिमीहरू हामीसँग यहाँ पिकनिक आउनु पाउनु भनेको तिमीहरूको लागि ठुलो कुरा हो के, बुझ्यौ? के भयो तिमीलाई?
मलाई त मम्मीले साँझ पर्नुभन्दा अगाडि नै घर आइपुग्नु भन्नुभएको छ।
ल ल धेरै नगर, कति रुन्छ है यो केटा।
त्यही भने कुनै कामको छैन यो।
म त ज्यादा जान्न होला है, घरमा गाली गर्नुहुन्छ।
ल ल धेरै नगर, म तिमीहरूलाई काम दिइहाल्छु, अनि सबै काम राम्रै गर्ने है त्यहाँ फेरि। ल तिमी यहाँ आऊ, म तिमीलाई दिन्छु। केटीहरू तिमीहरू यिनीहरूलाई काम लाउ त, ल यहाँ आऊ तिमी। ल तिमी सुन, तिमीले चाहिँ पानी ल्याउने, भाँडा माझ्ने, यहाँ अब फोहोर हुन्छ नि सफा गर्ने, अनि माछाहरू ओछ्याएको उठाएर लग्ने। ल जाऊ।
पानी ल्याउने, भाँडा माझ्ने अनि
ए कस्तो नसुनेको यार एकपटक भन्दा। पानी ल्याउने, भाँडा माझ्ने, या सफा गर्ने, अनि त्यसपछि ओछ्याएको माछाहरू लग्ने भने के। जाऊ।
ए हस् हस्।
अनि तिमी सुन, तिमी चाहिँ मासु पकाउने, अनि पिरो आलु बनाउने, अनि अचार पनि बनाउने, अनि पिनट पनि ल्याउने ल।
तिमी आलु काट्ने, प्याज काट्ने, मासु काट्ने, सुन राम्ररी, तिमी आलु काट्ने, प्याज काट्ने, लसुन काट्ने, सबै काम तिमी गर ल। अब जाऊ। मैले मिस गरेँ?
भयो? ल ल तैँले मिस गरिस्, ल अब के गर्ने त हामी? ल नाच्नु नाच्नु ल।
त्यही भन।
ल ल अनि मलाई भोक लाग्यो, अब म खानेकुराहरू पनि ल्याऊ है केटाहरू।
भोक लागिसक्यो।
त्यही केटाहरू छिटो ल्याऊ, भोक लाग्यो हामीलाई।
है कस्तो ढिलो भयो। स्न्याक्सहरू ल्याऊ, ड्रिङ्कहरू ल्याऊ होइन।
त्यही भन।
आहा यहाँ ल्याऊ मलाई। गीत चाहिँ कसले जान्ने भएर बन्द गरेछ भने है।
त्यही भन।
यसलाई चढे जस्तो छ। पिनट्सहरू पनि ल्याऊ केटाहरू, ल पिनट्स।